नमस्कार सम्पूर्णमा। ब्रान्ड एकाडेमीको प्रिटेस्ट स्पेसल लाइभ क्लास फेसबुकमा हेरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरूमा तपाईँलाई ब्रान्ड एकाडेमीको तर्फबाट न्यानो अभिवादन तथा सुस्वागतम। साथीहरू, मेरो आवाज सुनिराख्नु भएको छ भने फेसबुक लाइभमा बस्नुभएका साथीहरूले कमेन्टमा यस भनेर लेख्नुहोला। ल, हाम्रो प्रिटेस्ट क्लास चाहिँ हिजोबाट जीके विशेष क्लास दिनेश पचगाई सरबाट हिजोबाट सुरु भएको हो र आज पनि ठिक 8 बजे सर क्लासमा आउनुहुन्छ र उहाँले तपाईँहरूलाई फिडब्याक दिनुहुन्छ। साथै अब यो जीके विषयमा के गर्दा कसरी पढ्दाखेरि ठिक हुन्छ, कस्तो सिलेबस छ, अनि कुन कुन टपिक पढ्ने कुन कुन नपढ्ने, इक्जामको रणनीति कस्तो हुन्छ, त्यो सबै सरले बताउनुहुन्छ। तपाईँहरूलाई चाहिँ ब्रान्ड एकाडेमी कस्तो लागिराखेको छ, अनि हिजोको डेमो क्लास हेर्नुभयो कि भएन, अनि मेरो आवाज सुनिराख्नु भएको छ कि छैन, एकचोटि कमेन्टमा आफ्नो कमेन्ट लेख्नु होला है साथीहरू। ल, अब यही श्रावण 2083 4 महिना 6 गतेका दिन प्रिटेस्ट तह 4 र 5 को दरखास्त खोलेको छ। यो बारेमा सबैलाई थाहा नै छ। अब थाहा नभएको कुरा पनि हामीलाई क्लासमा चाहिँ सरले बताउनुहुन्छ, तपाईँले पनि सामाजिक सञ्जाल मार्फत थाहा पाउनु नै हुनेछ। खासमा धेरै साथीहरूलाई जिज्ञासा के छ भने ब्रान्ड एकाडेमीले क्लास गर्दैछ, कस्तो प्राइस छ, फी कति छ भन्ने कुरा सबैको पहिलो जिज्ञासामा रहेको हुन्छ। र हामीले पहिले क्लियर के गरौँ भन्दाखेरि बजारमा चलेको फीको दरभन्दा हामीले 50% अफमा अर्थात् आधी डिस्काउन्टमा हामीले तपाईँलाई क्लास गराउँदैछौँ। तह 5 को लागि हामीले मात्र 1500 रुपियाँ राखेका छौँ भने तपाईँले 1-2 दिनभित्र नै भर्ना भइसक्नुहुन्छ भने तपाईँलाई यसमा डिस्काउन्ट हुन्छ साथीहरू। त्यसै गरी तह 4 को लागि हामीले चाहिँ मात्र 1000 रुपियाँ फी राखेका छौँ र 2-3 दिनभित्र तपाईँहरू भर्ना हुनुभयो भने हामीले 800 मात्र तपाईँलाई भर्ना गराउँछौँ। साथै अन्य विभिन्न छुटहरू रहेको छ हाम्रो, जस्तै तपाईँ दुर्गम जिल्लाबाट हुनुहुन्छ, तपाईँ पिछडिएको क्षेत्रबाट हुनुहुन्छ, तपाईँको घरमा आर्थिक अभाव एकदमै छ र तपाईँलाई समस्या छ पैसाको भनेपछि पनि, तपाईँ अपाङ्ग हुनुहुन्छ भनेपछि पनि हामीले तपाईँलाई चाहिँ राहत दिन्छौँ र तपाईँलाई 50% नै त्यो डिस्काउन्ट गर्छौँ। 50% भनेको 1000को 50% अथवा 1500को 50% तपाईँलाई डिस्काउन्ट हुन्छ साथीहरू। साथै हाम्रो क्लासको विशेषता के हो भनेपछि एकचोटि तपाईँले भर्ना भइसकेपछि अब तपाईँहरू जुन दिनसम्म सफल बन्नुहुन्न, जहिलेसम्म तपाईँको नाम निस्किन्न तबसम्म तपाईँले त्यही प्राइसमा पढ्न पाउनुहुनेछ। र हाम्रो क्लासमा डेली जुमको लाइभ क्लास हुन्छ, साथै रेकर्डेड भिडियोहरू, इक्जामहरू, फिडब्याकहरू, पिडिएफ नोटहरू यो सबै पाउनुहुन्छ। अनि तपाईँहरूले हाम्रो अफिसमा आएर भिजिट गर्नुभयो भने अफिस आएर भिजिट गर्दाखेरि र यहाँ आएर इक्जाम दिँदाखेरि तपाईँले 3वटा इक्जामसम्म फ्रीमा गराउँछौँ, जुन कि अन्य ठाउँमा चाहिँ तपाईँले 500 दिनुपर्ने हुन्छ। हामीले 3वटा इक्जामसम्म चाहिँ फ्री गराइदिन्छौँ साथीहरू। साथै अब तपाईँको साथी सर्कलको को हुनुहुन्छ, यस्तो सस्तो प्राइसमा यस्तो राम्रो सरहरूबाट तपाईँ पढ्न पाउँदै हुनुहुन्छ, यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। र जुन उद्देश्य प्राप्तिको लागि र जुन अभिलाषा लिएर तपाईँ हाम्रो ब्रान्ड एकाडेमीमा आज जोडिनु भएको छ, त्यो उद्देश्य तपाईँको चाँडै नै माता सरस्वती र पशुपतिनाथले पुरा गर्नुहुनेछ भन्ने हाम्रो प्रार्थना र विश्वास दुवै हो साथीहरू। त्यसै गरी तपाईँहरू ब्रान्ड एकाडेमीमा आउनुभएको छ र तपाईँहरू एक दिन ब्रान्ड भएर नै यहाँबाट निस्किनुहुन्छ भन्ने हाम्रो विश्वास हो। ब्रान्ड एकाडेमीमा आइसकेपछि तपाईँहरू ब्रान्ड नबन्दासम्मको दायित्व हामी बेहोर्छौँ।
किनकि फुलको सङ्गत गऱ्यो भने तपाईँहरू पनि फुल नै भएर बाहिर निस्कनुहुन्छ। हामीसँग जोडिनुहोस्, हामी तपाईँहरूको पथ प्रदर्शक, तपाईँहरूको अर्जुन बनेर तपाईँ हाम्रो कृष्ण बन्नुहोस्, हामी तपाईँको अर्जुन बनेर हामी तपाईँको रथ हाँक्छौँ र सफलताको दिशातर्फ बाटो डोर्याउने काम हामीले गर्छौँ। मेहनत तपाईँको चाहिन्छ साथीहरू, मेहनत बिना केही पनि हुँदैन र तपाईँ मेहनत गर्नुहुन्छ भने हामी तपाईँलाई बाटो देखाउँछौँ। हाम्रो सरहरूले तपाईँलाई बाटो देखाउनुहुन्छ। सरहरू निकै नै अनुभवी हुनुहुन्छ। उहाँले विगत धेरै वर्षदेखि यो शिक्षण पेसामा कार्यरत हुनुहुन्छ। उहाँ आफै चर्चित हुनुहुन्छ। एकचोटि हाम्रो दिनेश बजगाई सरको फेसबुक पेज चेक गर्नुहोला। एकचोटि उहाँको फेसबुक पेज चेक गर्दाखेरि उहाँ कतिवटा फलोवर्स हेर्नुहोला। त्यही भएर साथीहरू, ब्रान्ड एकाडेमीमा अब तपाईँहरूले आजदेखि क्लास जोइन गर्नुहोस्। त्यही हो। अब यस्तो न्यूनतम शुल्कमा उत्कृष्ट प्रशिक्षकहरू पाउनु तपाईँ हामी सबैको भाग्य नै हो। हामी सबैको चाहिँ अहोभाग्य मान्नुपर्छ। साथीहरू, एक दिन तपाईँहरूको ब्रान्ड बन्ने सपना पुरा हुनेछ। ल, तपाईँको केही जिज्ञासा छ, केही क्वेरी छ भनेपछि हामीलाई कमेन्टमा लेख्नुहोस् है। हामीहरूले तपाईँलाई भन्नुपर्ने कुरा केही पनि छैन। अब सकारात्मक ऊर्जा, सकारात्मक दृष्टिकोण, कठोर साधना र कर्मलाई प्रधान मानेर यदि तपाईँहरू मेहनत गर्नुहुन्छ भने तपाईँले 100% एक दिन रणभूमिमा विजय हासिल गर्नुहुनेछ र यो कुराको तपाईँले आजै हामीहरू ठोका गर्न चाहन्छौँ र एक दिन तपाईँले ब्रान्ड एकाडेमीमा आएर हामीलाई मिठाई बाँड्नुहुन्छ भन्ने कुरामा विश्वास छौँ। अब सर आइसक्नु भएको छ, हामीहरू सरलाई welcome गरौँ। ल है, सर आइसक्नुभयो। Welcome sir, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद। स्वागत छ सम्पूर्ण साथीहरूलाई ब्रान्ड एकाडेमीमा। के छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ साथीहरू? ओके, एनआबी एसिस्टेन्ट सेकेन्डको लागि कुन तहमा भर्नु पर्छ? अहिले त प्रिटेस्टको चौथो र पाँचौँ तह मात्रै खुलेको छ। चौथो र पाँचौँ तहको इक्जाम पनि हाम्रो अब 2 महिना मात्रै, करिब करिब 2 महिना पनि बाँकी छैन भनौँ, थोरै समय मात्रै बाँकी रहेको छ। फागुन असोज 3-4 गते इक्जाम हुने भनेर तोकिसकेको छ। अब समय धेरै छैन साथीहरू, तयारी गर्ने थोरै नै समय छ। हामी नयाँ क्लास ब्रान्ड एकाडेमीबाट नयाँ क्लास प्रिटेस्टको चौथो र पाँचौँ तहको क्लासहरू सञ्चालन गरिरहेका छौँ। एकदमै नयाँ क्लास हुनेछ। कोर्स कन्टेन्ट चाहिँ म सन्डे आइतबारदेखि नै कोर्स कन्टेन्ट सुरु हुनेछ। आज चाहिँ हामी छलफल गर्दैछौँ कुन कुन विषयवस्तु हामीले पढ्नुपर्छ, कसरी इक्जाममा आउँछ र इक्जाममा कसरी सल्भ गर्नुपर्छ र ओएमआर सिटमा कसरी भर्नुपर्छ भन्ने बारे पनि आज हामी छलफल गर्नेछौँ। ओके, म पनि एकदमै ठिकै छु, सन्चै छु, आरामै छु। तपाईँलाई ब्रान्ड एकाडेमीमा पुनः मैले स्वागत गरेँ। ल हेर्नुहोस् त, हाम्रो प्रिटेस्टको सिलेबसको बारेमा हामी थोरै चर्चा गर्छौँ। प्रिटेस्टमा चाहिँ के के पढ्नुपर्ने छ, चौथो तहको सङ्गठित संस्थामा के के पढ्नुपर्ने छ, के के प्रावधानहरू दिएको छ, यसको बारेमा चाहिँ हामी थोरै छलफल गर्छौँ। ल हेर्नुहोस् त, यो हाम्रो प्रिटेस्टको सिलेबस। यसलाई चाहिँ चौथो तहलाई चौथो तह सहायक स्तर द्वितीय श्रेणी भनेर भनिन्छ र यो खरिदार वा सो सरहको मान्य गरिन्छ चौथो तहलाई। एसीमा 2 जिपिए आएको छ भने तपाईँ चौथो तहमा फर्म भर्न सक्नुहुनेछ। र अर्को कुरो के हुन्छ भन्दा यो प्रिटेस्टमा कस्तो व्यवस्था गरेको छ, अब आउने सङ्गठित संस्थाको यो आर्थिक वर्षभरिमा खुल्ने सङ्गठित संस्थाका 106 वटा भन्दा बढी सङ्गठित संस्थाका परीक्षाहरू हुन्छन्। सबैको 106 वटा नै एकैचोटि हुँदैन, त्योभन्दा बढी सङ्गठित संस्थाहरू छन् र उनीहरूको खुल्ने भ्याकेन्सीमा अब तपाईँले प्रिटेस्ट अनिवार्य गरिदिएको छ। र अर्को सहजता के छ भने सबै इक्जामको लागि अलग अलग प्रिटेस्ट गरिराख्नु पर्दैन। एकपटक मात्रै प्रिटेस्टमा पास हुनुभयो भने तपाईँले एक वर्षसम्मको लागि प्रमाणपत्र पाउनुहुनेछ। त्यो प्रमाणपत्रले गर्दा एक वर्षसम्म तपाईँले त्यो प्रमाणपत्र पाएको एक वर्षभित्र 106 वटा सङ्गठित संस्थामध्ये जुन सङ्गठित संस्थाको चौथो वा पाँचौँ तहको जसको प्रमाणपत्र पाउनुभएको छ त्यो संस्थामा, त्यो सङ्गठित संस्थामा तपाईँले फर्म भर्न सक्नुहुन्छ।
र तपाईँको सिधै पहिलो पत्र हुँदैन, पहिलो पत्र प्रिटेस्टलाई नै मानेको छ, दोस्रो र तेस्रो पत्रहरू हुनेछन्, त्यो सहजता छ। र यदि यो समयमा प्रिटेस्ट पास गर्न सकिएन भने अर्को वर्ष फेरि कुर्नुपर्ने हुन्छ। त्यसैले चौथो र पाँचौँ तहको सँगै खुलेको छ, फर्म भर्दा पनि तपाईँहरूले चाहिँ सँगै भर्नु पर्यो दुईटा। अनि यसमा कस्तो व्यवस्था गरिएको छ भने पाँचौँ तहको प्रिटेस्टमा तपाईँ पास हुनुभयो भने, पाँचौँ तह पास हुनुभयो भने चौथो तह पास हुनु भएन भने पनि चौथो तह दिन पाइनेछ। माथिल्लो तह पास भएको छ भने तल्लो तहको परीक्षा दिन पाइनेछ, त्यसमा रोकटोक हुने छैन। त्यसैले सङ्गठित संस्थाहरू सबैको लागि यो प्रिटेस्ट अनिवार्य नै छ। सङ्गठित संस्थामा फर्म भर्न चाहनुहुन्छ, जागिर खान चाहनुहुन्छ भने प्रिटेस्ट अनिवार्य छ। त्यो के के हो त सङ्गठित संस्था भनेको? ब्याङ्किङतर्फका भए, राष्ट्र ब्याङ्क भयो, कृषि विकास ब्याङ्क भयो, अनि वाणिज्य ब्याङ्क भयो, ब्याङ्किङतर्फका पनि प्रिटेस्टभित्रै पर्छ, प्रिटेस्ट दिनुपर्ने भयो। त्यस्तै अरू संस्थानहरू खाद्य संस्थानतिर भयो, विद्युत प्राधिकरणतिर भयो, खानेपानी संस्थानतिर भयो, वायु सेवा निगमतिर भयो, विभिन्न संस्थानहरूमा पनि यो प्रिटेस्ट चाहिँ अनिवार्य गरिएको छ। यो प्रिटेस्टमा चौथो तहमा हामीलाई 100 पूर्णाङ्कको हुन्छ, जसमा 50वटा प्रश्नहरू सोध्ने गर्छ र हरेक प्रश्नको अङ्कभार 2 रहेको छ। समय चाहिँ तपाईँहरूलाई 45 मिनटको समय दिएको छ है, 45 मिनटको समय दिएको छ। यसमा 50वटा प्रश्नहरूमध्ये 45 नम्बर बचेर माइनस भएर पनि 45 नम्बर आउनुपर्नेछ। यो 45 नम्बर माइनस भएर पनि आउनको लागि करिब 28-29वटा प्रश्नहरू एकुरेट मिलेको हुनुपर्छ र बाँकी प्रश्नहरू मिलेको छैन भने पनि माइनस, एउटा प्रश्न बिग्रे बापत तपाईँलाई 0.4 नम्बर माइनस हुन्छ। एउटा प्रश्न बिग्रे बापत 0.4 नम्बर माइनस हुन्छ र माइनस भइसकेपछि तपाईँले पाएको नम्बरमा त्यो माइनस घटाइसकेपछि पनि 45 नम्बर बचाउनु पर्नेछ, अनि मात्रै प्रिटेस्टमा पास भइनेछ। र यसमा के भनेको छ भन्दाखेरि यो पहिलो भर्बमा हेर्नु त, एकीकृत परीक्षा प्रणालीका आधारमा सङ्गठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिइने सबै सङ्गठित संस्था वा एकभन्दा बढी सङ्गठित संस्थाको अप्राविधिक चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी, सहायक द्वितीय वा सो सरहको पदको खुला प्रतियोगितात्मक पूर्व योग्यता परीक्षाको लागि अनिवार्य हुनेछ। यहाँ के भनेको छ भने सङ्गठित संस्थाको अप्राविधिक क्षेत्रतिर चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी भनेको एउटै हो। यसमा यो पूर्व योग्यता परीक्षा चाहिँ अनिवार्य हुनेछ भनेको छ। यो पास भएकै हुनुपर्छ, यसमा फर्म भर्नको लागि पास भएकै हुनुपर्छ पूर्व योग्यता परीक्षा। र दोस्रोमा प्रश्नपत्रको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी दुवै हुनेछ भनेको छ। यसमा अङ्ग्रेजीमा पनि प्रश्न सोधेको हुन्छ, नेपालीमा पनि प्रश्न सोधेको हुन्छ। कुनै कुनै केसमा चाहिँ अप्सनमा नेपालीमा नसोधेको पनि हुनसक्छ, अङ्ग्रेजीमा सोध्छ। जस्तो कस्तो भन्दा टिपिकल केही वर्डहरू, साइन्टिफिक वर्डहरू चाहिँ अङ्ग्रेजीमा पनि सोध्ने गर्छ। अघिल्लो प्रिटेस्टमा, पोहोर सालको प्रिटेस्टमा म्याडम क्युरीले पत्ता लगाएका रेडियम, युरेनियम भन्ने यिनीहरू चाहिँ अङ्ग्रेजी मिडियम, अङ्ग्रेजीमा नै राखिएको थियो। उसरी प्रश्नपत्र अङ्ग्रेजी र नेपाली दुइटै भाषामा राखिएको हुन्छ। अनि बहुवैकल्पिक, अनि अर्को तेस्रो नम्बरले के भनेको छ भने वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ भनेको छ। एकपटक गलत उत्तर, एउटा प्रश्नको गलत उत्तर दिनुभयो भने त्यसको 20% हुन्छ। जस्तो एउटा प्रश्न भनेको 2 नम्बरको आउँछ, 2 नम्बरको उत्तर तपाईँले गलत दिनुभयो भने, एउटा प्रश्न गलत दिनुभयो भने 2 नम्बरको हुन्छ। त्यो 2को 20% तपाईँको कट्टी गरिनेछ। 2को 20% भन्नाले 0.2को, 2 नम्बरको 20% चाहिँ तपाईँलाई 20% कट्टी गरिनेछ भनेको छ। यो 20% भन्नाले एउटा प्रश्नको 20% बराबर 0.4 अङ्क हुन आउँछ। 0.4 अङ्क चाहिँ कट्टे गरिनेछ। 2को 20% हो, 20 भएको थियो। 2को 20% भन्नाले 0.4 नम्बर चाहिँ तपाईँको कट्टी हुनेछ भन्न खोजेको हो। चौथो नम्बरमा बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन भनेको छ। यो फर्स्ट पेपरमा पनि, नासो खरिदारतिर पनि फर्स्ट पेपरमा आइक्यू र म्याथ गर्नको लागि क्यालकुलेटर युज गर्न दिँदैन। यसमा प्री टेस्टमा पनि म्याथहरू रहेको छ, म्याथ खण्ड रहेको छ। त्यो म्याथ खण्ड सल्भ गर्दाखेरि क्यालकुलेटरको प्रयोग गर्न पाइने छैन भनेर भनेको छ।
त्यस्तै परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कबार यथासम्भव सम्बन्धित पत्र विषयमा तोकिएको अनुसार हुनेछ। पत्रमा तोकिएको अनुसार यथासम्भव भनेको छ, यो 100% नै त्यो तोकिएको अनुसार नै राखिएको हुन्छ। यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुहरू जुनसुकै कुरा लेखिएको भए तापनि पाठ्यक्रममा परेका संविधान, ऐन, नियम, नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गई संशोधन कायम रहेका एक पाठ्यक्रममा परेको सम्झिनुपर्छ भनेको छ। यो भनेको यदि इक्जाम आउनुभन्दा को 3 महिना, इक्जाम हुनुभन्दा 3 महिना अगाडि नै कुनै त्यस्तो नीति नियमहरू परिवर्तन भयो भने पनि पुरानै नीति नियम मानिनेछ भनेको। समसामयिक विषयवस्तुहरू पनि अब चेन्ज भइराखेका हुन्छन् हरेक दिन, त्यो चेन्ज भए पनि 3 महिनाभन्दा अगाडिको मात्रै हुनेछ, मान्य हुनेछ, पाठ्यक्रममा लागू भएको हुनेछ भनेर भन्न खोजिएको छ। त्यस्तै सातौँ नम्बरमा के भनेको छ भने पूर्वयोग्यता परीक्षा प्री क्वालिफाइङ इक्जामिनेसनबाट छनौट भएका उम्मेदवारलाई मात्रै सङ्गठित संस्थाको पदपूर्तिका लागि आयोगबाट लिइने मूल परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। आयोगबाट लिने मेन इक्जामिनेसनमा त्यस्तो व्यक्ति मात्रै सम्मिलित हुन्छ जो प्री टेस्टमा पास भएको हुन्छ, पूर्व योग्यता परीक्षामा पास भएको हुनु पर्यो भनेको छ। आठौँमा पूर्व योग्यता परीक्षामा उत्तीर्ण हुने उम्मेदवारलाई 1 वर्षको लागि प्रमाणपत्र प्रदान गरिनेछ भनेको छ। 1 वर्षभित्र तपाईँले जुनसुकै परीक्षा पनि दिन सक्नुहुनेछ, दिन पाउनुहुनेछ। 1 वर्षसम्म चाहिँ त्यो मान्य हुनेछ 1 वर्षसम्म, र त्यसभन्दा पछि फेरि अर्को वर्ष कुर्नुपर्ने हुन्छ, अर्को वर्ष प्रिटेस्टको खुलेको छ भने भनेको छ है। ल, अब यसमा रहेको सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी रहेको छ। विषयमा सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी रहेको छ। सामान्य ज्ञानमा चाहिँ भूगोल, वातावरण र जनसङ्ख्याबाट हामीलाई 10 अङ्क सोधिनेछ। भूगोल, वातावरण र जनसङ्ख्याबाट। यो भूगोल भनेको नेपालको भूगोल पनि यसैमा पर्यो, विश्वको भूगोल पनि यसैमा पर्यो। विश्वको भूगोलमा महादेशको बारेमा, महासागरको बारेमा, अक्षांशको बारेमा, देशान्तरको बारेमा, पर्वत श्रृङ्खलाको बारेमा, नदी र तालहरूको बारेमा चाहिँ विश्वको भूगोलमा राखिएको छ। र नेपालको भूगोलमा चाहिँ नेपालको भौगोलिक अवस्था, धरातलीय विशेषता, भौगोलिक स्वरूप, प्राकृतिक स्रोत र साधनहरू, हावापानी र जनजीवन चाहिँ नेपालको भूगोलमा राखिएको छ। विश्वको भूगोलमा महादेशहरूको बारेमा डिटेली रूपमा पढ्नु पर्यो। महादेशमा रहेका अग्ला होचा, अग्ला हिमालहरू, लामा नदीहरूको बारेमा, हिम श्रृङ्खलाहरूको बारेमा, भूकम्प ज्वालामुखी पनि यसैभित्र पढ्नुपर्छ हामीले। अनि महासागरहरू पनि पाँचैवटा महासागरहरूको विशेषता, कुन महासागरमा को गहिराइ कति छ, कुन महासागरको क्षेत्रफल कति छ, जल प्रतिशत, जलले ओगटेको भूभाग कति छ, यसको बारेमा भयो। अनि महासागरमा मिसिने नदीहरू के के हुन्, समुद्रहरू के के हुन्, यिनीहरूको बारेमा पनि हामी महासागरमा हेर्छौँ। र अक्षांश र देशान्तरको रेखाहरूको बारेमा, यी काल्पनिक रेखाहरू हुन्। पृथ्वीलाई दुई भागमा पूर्व पश्चिम, उत्तर दक्षिण छुट्याउने काल्पनिक रेखाहरू हुन् अक्षांश र देशान्तर रेखा। यी रेखाहरूको बारेमा पनि हामी हेर्नेछौँ। त्यस्तै पर्वत श्रृङ्खलाहरूको बारेमा, नदी र ताल, नदी र तालमा साथै महादेशका लामा नदी र ठुला तालहरू, त्यस्तै विश्वका 5-10 ठुला नदीहरू, 10 ठुला तालहरूको बारेमा विश्वको भूगोलमा हेर्नुपर्छ। नेपालको भूगोलमा नेपालको भौगोलिक अवस्थाहरूको बारेमा, नेपालको भौगोलिक अवस्थाको बारेमा, धरातलीय विशेषताहरू, हिमाल पहाड र तराईको अवस्थाको बारेमा हामी हेर्छौँ। भौगोलिक स्वरूपको बारेमा हेर्छौँ। प्राकृतिक स्रोत र साधनहरू भनेको छ। प्राकृतिक स्रोत र साधनहरूमा हामी वन जङ्गलको बारेमा, माटोहरूको बारेमा हेर्छौँ। त्यस्तै भन्ज्याङहरूको बारेमा पनि प्राकृतिक स्रोतभित्रै पर्यो। त्यस्तै नदीहरू, तालहरू पनि प्राकृतिक स्रोतभित्रै पर्छ। प्राकृतिक स्रोतमा हामी जलस्रोतको बारेमा पनि यसैमा हेर्नेछौँ। त्यस्तै हावापानी र जनजीवनको बारेमा भनेको छ। र अर्को भूगोलसँगै वातावरण र जनसङ्ख्यालाई पनि सँगै राखिएको छ। वातावरणमा पर्यावरणको बारेमा, जैविक विविधताको बारेमा, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी सामान्य ज्ञान भनेर राखिएको छ। यो तिनटै टपिकबाट, विश्वको भूगोल, नेपालको भूगोल र वातावरण, यो तिनटै टपिकबाट चाहिँ हामीलाई 5वटा प्रश्न 10 अङ्कको सोधिनेछ भनेको छ। यो तिनैवटा टपिकबाट चाहिँ हामीलाई 10 अङ्क सोध्ने छ भनेको छ। त्यस्तै इतिहास सम्बन्धीमा हेरौँ। इतिहासमा चाहिँ विश्वको इतिहास र नेपालको इतिहास दुइटै प्लस धर्म संस्कृतिबाट पनि यो तिनवटा टपिकबाट 10 अङ्कको सोध्ने भनेको छ। इतिहासमा पनि विश्वको इतिहास, नेपालको इतिहास र धर्म संस्कृतिबाट 10 अङ्कको सोध्ने भनेको छ। विश्वको इतिहासमा विश्वको महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू सम्बन्धी सामान्य ज्ञान भनेको छ।
महत्त्वपूर्ण ऐतिहासिक घटनाहरूमा हामी म्याग्नाकार्टाको बारेमा हेर्छौँ, पुनर्जागरणको बारेमा हेर्छौँ, फ्रान्सेली राज्य क्रान्तिको बारेमा हेर्छौँ, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको बारेमा हेर्छौँ, रुसी अक्टोबर क्रान्ति कसरी भएको थियो त्यसको बारेमा हेर्छौँ र विश्वयुद्ध, दुईटै विश्वयुद्ध, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध अनि भारतीय स्वतन्त्रता सङ्ग्राम, भारत कसरी स्वतन्त्र भयो, अमेरिका कसरी स्वतन्त्र भयो भन्ने बारेमा विश्वका प्रमुख ऐतिहासिक घटनाहरूमा हामी हेर्नेछौँ। त्यस्तै नेपालको इतिहासमा किराँतकाल, लिच्छवीकाल, मध्यकाल, आधुनिक इतिहासका सम्पूर्ण घटनाहरू, सामाजिक एवं सांस्कृतिक अवस्था सम्बन्धी ज्ञान भनेको छ। नेपालको इतिहासमा प्राचीन इतिहास, मध्य इतिहास हुँदै आधुनिक इतिहास, तिनैवटा इतिहास पढ्नुपर्छ। त्यो इतिहासमा सामाजिक र सांस्कृतिक अवस्था बारेमा चाहिँ हेर्नुपर्छ, के कस्तो अवस्थाहरू थिए सामाजिक र सांस्कृतिकका भन्ने बारे हेर्नु पर्यो। र संस्कृतिमा नेपालका सामाजिक पक्षहरू लगायत परम्पराहरू, मूल्य मान्यताहरू, धर्मको बारेमा, संस्कृतिको बारेमा, जात जाति, भाषा, खेलकुद, कला, साहित्य सम्बन्धी भनेको छ। यो तिनैवटा टपिकबाट पनि हामीलाई 10 अङ्कको सोधेको छ। यसबाट 10 अङ्क अर्थात् 5वटा प्रश्न यो टपिकबाट पनि हामीलाई आउनेछन्। ल, त्यस्तै आर्थिक पक्ष र विकास भनेको छ। आर्थिक पक्ष र विकासबाट 10 अङ्कको रहेको छ। आर्थिक पक्ष र विकासमा नेपालका आर्थिक परिसूचकहरूको बारेमा हेर्नु पर्यो। आर्थिक वृद्धि कति भइरहेको छ, सोह्रौँ योजनाको लक्ष्य कति छ आर्थिक वृद्धिमा, दीर्घकालीन सोचको लक्ष्य कति छ, प्रदेशगत आर्थिक वृद्धि कति छ, यसको बारेमा हेर्नु पर्यो। त्यस्तै कुल ग्राहक उत्पादन भनेको ग्रस डोमेस्टिक प्रोडक्ट अर्थात् जिडिपी, जिडिपीको अवस्था के कस्तो छ, जिडिपी कति प्रतिशतले बढेको छ, कति छ, कुन क्षेत्रको अनुसार जिडिपी कति छ, यसको बारेमा हेर्नुपर्छ। त्यस्तै राष्ट्रिय आय भयो, प्रति व्यक्ति आय भयो, चालु खाताको बारेमा, भुक्तानी सन्तुलन, ब्यालेन्स अफ पेमेन्टको बारेमा, शोधनान्तर स्थितिको बारेमा, विप्रेषणको बारेमा, वैदेशिक लगानी, वैदेशिक सहयोग सम्बन्धी जानकारी भनेको छ। यो आर्थिक विकासमा भयो। त्यस्तै आर्थिक विकासका पक्षहरूमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, ऊर्जा, पूर्वाधार विकास र विद्यमान अवस्था सम्बन्धी सामान्य ज्ञान भनेको छ। यो आर्थिक विकासका पूर्वाधारहरूको बारेमा चाहिँ हेर्नु पर्यो। र अर्को आर्थिकमा योजनाबद्ध विकासको बारेमा, कुन योजनामा के के कार्यक्रम सुरु भए, अहिले कुन योजना आइरहेको छ, यो चालु आवधिक योजना भनेको अहिलेको सोह्रौँ योजनाको बारेमा हेर्नु पर्यो। अनि यसको दीर्घकालीन सोच के कस्तो छ, दीर्घकालीन सोच भनेको 2100 2101 को लक्ष्यलाई दीर्घकालीन सोच भन्छौँ। त्यसको लक्ष्य, उद्देश्य र रणनीतिहरू के के हुन् भन्ने बारे नेपालको आर्थिक पक्ष र विकासमा हेर्नुपर्छ। यसबाट पनि हामीलाई 5वटा प्रश्न 10 नम्बरको तोकिएको छ। ल, त्यसपछि चौथो नम्बरमा शासन पद्धति र संविधान सम्बन्धी 10 अङ्क भनेको छ। शासन पद्धति र संविधानमा कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरूको बारेमा हामी चर्चा गर्छौँ। नेपालको संवैधानिक विकास क्रमको बारेमा हामी हेर्छौँ। नेपालको संविधान भाग 1 देखि भाग 5 सम्म र त्यस संविधानका अनुसूचीहरूको बारेमा हेर्छौँ। नेपालको शासन पद्धति, सङ्घ, प्रदेश र स्थानीय तह सरकारको बारेमा, लोकतन्त्र, मानवाधिकार, आवधिक निर्वाचन र बालिक मताधिकारको बारेमा चाहिँ नेपालको शासन पद्धति र संविधानमा चाहिँ हामी हेर्नेछौँ। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा चाहिँ भारतसँग, चीनसँग, बेलायतसँग, अमेरिकासँग, रुस, फ्रान्स, जापान र अन्य सार्क मुलुकसँगको नेपालको सम्बन्धको बारेमा के कस्तो सम्बन्ध छ, नेपालले ती देशहरूबाट के कस्ता सहयोग ल्याएको छ, नेपालले कसरी सहयोग गरेको छ, यिनीहरूको बारेमा यसमा हेर्छौँ। र संयुक्त राष्ट्र सङ्घ युएनओको बारेमा भयो, युएनओको स्थापना, उद्देश्य, अङ्ग, विशेषकृत संस्था र युएनओको गतिविधिहरूको बारेमा संयुक्त राष्ट्र सङ्घ अन्तर्राष्ट्रिय सङ्घ संस्थामा हामी हेर्नेछौँ भने दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना, उद्देश्य, अङ्ग, गतिविधिहरू के कस्ता छन्, BIMSTEC, ASEAN, EU, World Bank, IMF, ADB, एसियाली पूर्वाधार लगानी ब्याङ्क, साप्टा सम्बन्धी जानकारी चाहिँ हामी यो टपिकमा हेर्नेछौँ। ल, त्यस्तै अर्को रहेको छ विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिबाट 10 अङ्क सोध्ने भनेको छ। विज्ञानमा वैज्ञानिक मापन, मेजरमेन्टको बारेमा, मापन पद्धति, एकाइ सम्बन्धी ज्ञान भनेको छ। मानव जीवन र समाजमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरूको बारेमा, कम्प्युटर यसको प्रयोग, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान भनेको छ। जनस्वास्थ्य, रोग, खाद्य, पोषण, सरसफाइ, दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधि बारेमा, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना र गतिविधिहरूको बारेमा भनेको छ। त्यस्तै कार्यालय तथा सार्वजनिक व्यवस्थापनमा कार्यालयको परिचय, महत्त्व, कार्यालयमा सञ्चारको महत्त्व, कार्यालयका गतिविधिहरू, अभिलेख व्यवस्थापनको बारेमा, सार्वजनिक व्यवस्थापन निर्देशन नियन्त्रणको बारेमा, समन्वयनको बारेमा, सार्वजनिक सेवा प्रवाहको बारेमा, सार्वजनिक बडापत्र, विद्युतीय शासन, मानवीय मूल्य र मान्यताको बारेमा चाहिँ हामी जीकेमा यी छलफल गर्नेछौँ। ल, अनि म तपाईँहरूलाई यो ओएमआर सिटको बारेमा चाहिँ के भने, ओएमआर सिट चाहिँ कसरी भर्नुपर्छ भन्ने बारेमा थोरै छलफल गरौँ। त्यसभन्दा पछि थोरै कन्टेन्टमा पनि म जानेछु। यो इक्जाम आउनुभन्दा अगाडि हामीले ओएमआर सिट इक्जाममा ओएमआर सिटमा चाहिँ भर्नुपर्ने हुन्छ। टिक लगाउने हुँदैन, यहाँ ओएमआर सिट भर्नुपर्ने हुन्छ। त्यो ओएमआर सिट चाहिँ यस्तो प्रकारको हुन्छ, यस्तो प्रकारको हुन्छ ओएमआर सिट। यसलाई ओएमआर सिट भन्छ। यसमा चाहिँ फर्स्ट नेम, मिडल नेम र लास्ट नेम भन्ने दिएको छ। फर्स्ट नेम भनेको ठाउँमा पहिलो बक्सबाट आफ्नो नाम लेख्न सुरु गर्नु पर्यो। यहाँबाट फर्स्ट नेम नाम लेख्न सुरु गर्नु पर्यो। यहाँ यो मिडल नेम भयो, यो लास्ट नेम भयो, यो त भइहाल्छ। अनि यो विज्ञापन नम्बर, रोल नम्बर, उम्मेदवारको सङ्ख्या, उम्मेदवारको बारेमा डिटेलली के के जानकारी दिएको छ त्यो जानकारीको बारेमा लिनु पर्यो। अनि मेन कुरो चाहिँ यहाँ रोल नम्बरमा चाहिँ तपाईँको रोल नम्बर 5 3 2 1 7 9 छ भने यो 5 लगाउने, यो 0 देखि 10 सम्म दिएको, 9 सम्म दिएको हुन्छ। 5 कहाँ पर्छ त? यो ठाउँमा 5 पर्छ भने यसमा यसरी पोत्नुपर्छ। पोत्ने बेला चाहिँ कालो रङको मात्रै, कालो मसीको मात्रै प्रयोग गरेर पोत्नु पर्यो। 3 भनेपछि यो तेस्रो नम्बरमा चाहिँ हामी पोत्छौँ। यो 3 भनेको तेस्रो नम्बरमा पोत्ने, 2 भनेको दोस्रो नम्बरमा पोत्ने। यसरी यहाँ जति जति रोल नम्बर छ त्यही अनुसार चाहिँ पोत्ने गर्छौँ। र यसमा आन्सर सिटमा पनि हामी त्यही गर्छौँ। 1 नम्बरको आन्सर के छ? 1 नम्बरको आन्सर डी छ भने यसको डीमा लाउनु पर्यो, 2 नम्बरको ए छ भने एमा लाउनु पर्यो, 3 नम्बरको सी छ भने सीमा लाउनु पर्यो, 4 नम्बरको डी छ भने डीमा लाउनु पर्यो। यसरी चाहिँ हामी ओएमआर सिट भर्नु पर्छ। ल, अब थोरै हामी कन्टेन्टको बारेमा जान्छौँ है। ल, हामी अहिले प्रिटेस्टको चौथो र पाँचौँ तहकोमा छौँ। छैटौँ र सातौँ तह अहिले खोलेको छैन, खोल्ने भनिएको छ तर तत्काललाई खोलिएको छैन है। ल, ल हामी विश्वको भूगोल सम्बन्धी रहेर थोरै छलफल गर्नेछौँ। आजको पहिलो विषयवस्तु, हाम्रो पहिलो टपिक रहेको छ विश्वको भूगोल भन्ने। ल हेरौँ है, विश्वको भूगोल, विश्वको भूगोल, जियोग्राफी अफ वर्ल्डको बारेमा हेरौँ। जियोग्राफी अफ वर्ल्ड। यो भू भनेको चाहिँ पृथ्वी, गोल भनेको टु स्टडी, अध्ययन गर्नु, त्यसैले यसको नाम के राखिएको? भूगोल भन्ने राखिएको। भूगोलमा भूको अर्थ पृथ्वी वा जमिन भन्ने हुन्छ, गोलको अर्थ अध्ययन गर्नु भन्ने हुन्छ, गोलको अर्थ अध्ययन गर्नु भन्ने हुन्छ। यसैलाई के भन्ने? भूगोल भनेर भन्ने। पृथ्वीको बारेमा अध्ययन गर्नुलाई हामी भूगोल भनेर भन्छौँ। यो भूगोल शब्दको सबैभन्दा पहिले प्रयोग गर्ने मान्छे अर्थात् भूगोलका पिता भनेर भन्छौँ। भूगोलका पिता भनेर चाहिँ इरेटोस्थनिज, ग्रिसका नागरिक हुन्। इरेटोस्थनिजलाई भूगोलका पिता भनेर भन्छौँ। किन भूगोलका पिता भन्ने इरेटोस्थनिजलाई? किनभने उनले भूगोल भन्ने शब्दको सबैभन्दा पहिले प्रयोग गरेका कारणले पनि उनलाई भूगोलका पिता भन्ने। र इरेटोस्थनिजले पृथ्वीको परिधि पनि पत्ता लगाएका थिए। पृथ्वीको पहिलो वैज्ञानिक नक्सा निर्माण गर्ने पनि इरेटोस्थनिज हुन्। त्यसैले इरेटोस्थनिजलाई चाहिँ हामी भूगोलका पिता भनेर भन्छौँ। इरेटोस्थनिज चाहिँ ग्रिकका मान्छे हुन्। ग्रिसमा उनको जन्म भएको थियो। ग्रिसको साइरिन भन्ने ठाउँमा उनको जन्म भएको थियो। उनलाई नै भूगोलका पिता भनेर भन्ने गर्छौँ। यो भूगोलमा सबैभन्दा पहिले हामी महादेशहरूको बारेमा हेर्नुपर्छ। महादेशहरूको बारेमा विश्वमा जम्मा महादेशहरू 7वटा रहेका छन्। महादेशको सङ्ख्या जम्मा महादेशहरू 7वटा महादेश रहेका छन्। 7वटा महादेशमा महादेशको क्रम ठुलोदेखि सानोको क्रममा सबैभन्दा ठुलो महादेश भनेको एसिया महादेश, सबैभन्दा ठुलो महादेश एसिया महादेश। दोस्रो ठुलो महादेश चाहिँ अफ्रिका, दोस्रो ठुलो महादेश अफ्रिका। तेस्रो ठुलो महादेश उत्तर अमेरिका, तेस्रो ठुलो महादेश चाहिँ उत्तर अमेरिका। चौथो ठुलो महादेश चाहिँ दक्षिण अमेरिका, चौथो ठुलो दक्षिण अमेरिका, दक्षिण अमेरिका। पाँचौं ठुलो महादेश चाहिँ अन्टार्क्टिका, पाँचौं ठुलो महादेश अन्टार्क्टिका, अन्टार्क्टिका। छैटौं ठुलो महादेश युरोप र सातौं ठुलो महादेश अस्ट्रेलिया। सातौं ठुलो महादेश रहेको छ अस्ट्रेलिया। ल, यो महादेशहरूको ठुलोदेखि सानो क्रममा कहिलेकाहीँ दोस्रो ठुलो महादेश कुन हो, दोस्रो सानो महादेश कुन हो भनेर पनि सोधिराखेका हुन्छ है। ल, दोस्रो ठुलो महादेश कुन हो, दोस्रो सानो महादेश कुन हो भनेर सोधेको हुन्छ र कहिलेकाहीँ महादेशहरूको ठुलोदेखि सानो क्रम मिलाउनुहोस् भनेर पनि सोधेको हुन्छ। त्यो क्रममा चाहिँ सबैभन्दा ठुलो महादेश एसिया, दोस्रो अफ्रिका, तेस्रो उत्तर अमेरिका, चौथो दक्षिण अमेरिका, पाँचौँ अन्टार्क्टिका, छैटौँ युरोप र सातौँ महादेश भनेको अस्ट्रेलिया महादेश। यी सबै महादेशहरूले ओगटेको भूभाग भनेको करिब 14 करोड 90 लाख वर्ग किलोमिटर, 92.2% भूभाग ओगटेका छन्। यी महादेशहरूले ओगटेको भूभाग चाहिँ 14 करोड 90 लाख वर्ग किलोमिटर, 14 करोड, पृथ्वीको जम्मा 51 करोड वर्ग किलोमिटर क्षेत्रफलमा 14 करोड 90 लाख वर्ग किलोमिटर, 14 करोड 90 लाख वर्ग किलोमिटर अर्थात् प्रतिशतमा करिब 29.2% भूभाग महादेशहरूले ओगटेका छन् भन्ने। कहिलेकाहीँ 29.2%लाई सेकेन्ड लेभलमा महादेशहरूले ओगटेको भूभाग करिब 29% हो भनेर भनेको हुन्छ। त्यो बेला पनि राइट नै भन्नु पर्यो, किनकि डेसिमलका केही अङ्कहरू शून्यान्तर गरेर पनि इक्जाममा दिने गरेको छ। अब यो महादेशहरूमध्ये यो महादेशहरू हामी चित्रमा कहाँ कहाँ छन्, कुन कुन ठाउँमा छन् भनेर हामी सर हेर्छौँ। यो महादेशहरू पछि म यसमा भएको रियल नक्सामा पनि महादेशहरू कहाँ कहाँ छन् भन्ने कुरा देखाउँला। अहिले चाहिँ के सम्झिनुहोस् भनेपछि यो एउटा पृथ्वी हो, यो चाहिँ एउटा पृथ्वी हो। पृथ्वीको माथितिरको भागलाई हामी उत्तरी ध्रुव भनेर भन्छौँ, यो भागलाई उत्तरी ध्रुव भनेर भन्छौँ, तलतिरको भागलाई चाहिँ दक्षिणी ध्रुव भनेर भन्छौँ। माथितिरको भाग उत्तरी ध्रुव, तलतिरको भाग चाहिँ दक्षिणी ध्रुव। पृथ्वीको उत्तरी र दक्षिणी दुईटै ध्रुवलाई छुट्याउने गरी एउटा रेखाले काटेको छ भनौँ। यो रेखालाई हामी के भन्छौँ? भूमध्य रेखा। यो रेखाको नाम हो भूमध्य रेखा। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव छुट्याउने गरी एउटा सिधा रेखाले काटेको छ। यो सिधा रेखाको नाम हो भूमध्य रेखा। यो कहिलेकाहीँ भूमध्य रेखामा कतिवटा देश पर्छन् भन्यो भने भू टेर भन्ने 13बाट 13वटा देश, भूमध्य रेखामा 13वटा देश पर्छन्। अनि अर्को रेखा छ जसले पूर्व र पश्चिम छुट्याउँछ, उत्तर र दक्षिण जोडिएको हुन्छ। यो रेखालाई हामी प्रधान मध्याह्न रेखा भनेर भन्छौँ। यो रेखाको नाम हो प्रधान मध्याह्न रेखा। प्रधान मध्याह्न रेखा। प्रधान मध्याह्न रेखामा कतिवटा देश छन् भन्यो भने प्रधान हुनको लागि चाहिँ 8 चाहिन्छ भनेर भन्ने, 8बाट 8वटा देश। भूमध्य रेखामा कति देश छन् भन्यो भने भूटेर 13वटा देश भूमध्य रेखामा छन्। र प्रधान मध्याह्न रेखामा कतिवटा देश छन् भन्यो भने प्रधान हुनको लागि चाहिँ 8 चाहिन्छ, 8बाट 8वटा देश प्रधान मध्याह्न रेखामा छन् भन्ने। अब यसमा एउटा मैले देश महादेश बनाएँ। यो महादेशको नाम हो बिचमा रहेको महादेश। एक्चुली त यस्तो छैन, कस्तो छ भन्ने कुरो पछि हामी नक्सामा हेरौँला। यो महादेशको नाम हो अफ्रिका महादेश। अफ्रिका महादेश चारै गोलार्धमा पर्ने महादेश रहेछ। यो पूर्व पश्चिम उत्तर, उत्तरी गोलार्ध, दक्षिणी गोलार्ध, पूर्वी पश्चिम चारैतिरमा चाहिँ अफ्रिका महादेश परेको छ। चारै गोलार्धमा पर्ने महादेश चाहिँ अफ्रिका महादेश भन्नु पर्यो है। ओके, ल अब यसभन्दा पछि यो महादेश अफ्रिका महादेश भयो। यसभन्दा पछि सबैभन्दा अन्तिममा यो दक्षिणी ध्रुवमा रहेको महादेशको नाम हो अन्टार्क्टिका महादेश। दक्षिणी ध्रुवमा रहेको महादेश अन्टार्क्टिका महादेश, सबभन्दा दक्षिणतिर रहेको छ। यो महादेशलाई हामी अन्टार्क्टिका महादेश भन्छौँ। उत्तरी ध्रुवमा रहेको महादेशलाई चाहिँ यो महादेशको नाम हो युरोप महादेश। उत्तरी ध्रुवमा रहेको महादेशको नाम हो युरोप महादेश भन्ने। युरोपको पूर्वपट्टि चाहिँ हामी एसियालाई बनाइदिन्छौँ युरोपको पूर्वपट्टि, तर केही भागहरू यो भागलाई पनि टच छ, यहाँ चाहिँ टापुहरू रहेका छन्। यो भागलाई चाहिँ सबभन्दा ठुलो हो एसिया महादेश भन्ने। अहिले चित्रमा चाहिँ सानो देखिए तापनि यो सबैभन्दा ठुलो महादेश एसिया महादेश। र एसियाको यो ठाउँमा रहेको छ अस्ट्रेलिया महादेश। अस्ट्रेलिया महादेश छ भने यो भागमा उत्तरी गोलार्धमा चाहिँ उत्तर अमेरिका, उत्तरी गोलार्धमा चाहिँ उत्तर अमेरिका र दक्षिणी गोलार्धमा अफ्रिका जस्तै गरेर दक्षिण अमेरिका रहेको छ। यी भए सातवटा महादेशहरू। अब यो सातवटा महादेशहरूबाट हामीलाई के के प्रश्न सोध्छ हेरौँ है। यति मात्र चित्र बनाउन जान्नुभयो भने यसबाट धेरै प्रश्नहरू सोध्ने गरेको छ। पहिलो नम्बरमा के सोध्यो भने चारै गोलार्धमा पर्ने महादेश कुन हो भनेर सोध्यो। चारै गोलार्धमा पर्ने महादेश कुन हो भनेर सोध्यो। ल भन्नुहोस् त, कुन होला चारै गोलार्धमा पर्ने महादेश? चारैमा टच गरेको कुन जस्तो छ भन्नुहोस् त साथीहरू? चारैमा टच गरेको कुन जस्तो छ? हो, अफ्रिका महादेश। चारै गोलार्धमा पर्ने महादेश कुन हो भनेर पहिलो प्रश्न सोध्छ। हामीले के भन्नु पर्यो? अफ्रिका महादेश भन्नु पर्यो है। चारै गोलार्धमा पर्ने महादेश अफ्रिका भन्नु पर्यो। त्यसभन्दा पछि दक्षिणी गोलार्धको महादेश कुन हो, दक्षिणी ध्रुवको महादेश कुन हो भनेर सोध्छ। सबभन्दा दक्षिणमा चाहिँ कुन छ? ल भन्नुहोस् त, दक्षिणमा कुन छ सबैभन्दा दक्षिणमा? दक्षिण भनेको साउथमा हो, होइन, युरोप चाहिँ सबैभन्दा उत्तरमा भयो, उत्तरी ध्रुवमा भयो। सबैभन्दा दक्षिणमा भएको चाहिँ कुन छ? हो, अन्टार्क्टिका महादेश सबैभन्दा दक्षिणमा रहेको छ भन्ने। क्लास स्टार्टिङ टाइम कति? भर्खरै सुरु गरेको मैले। सबभन्दा दक्षिणमा कुन महादेश रहेछ त? यो अन्टार्क्टिका महादेश सबभन्दा दक्षिणमा रहेछ। दक्षिणी ध्रुवको महादेश भनेर अन्टार्क्टिका महादेशलाई चिन्ने। अब सबैभन्दा उत्तरमा उत्तरी ध्रुवको महादेश भनेर कसलाई चिन्छौँ त? उत्तरमा कुन छ? अब यसपछि सबैभन्दा उत्तरमा चाहिँ कुन होला भन्नुहोस् त? उत्तरमा हो, उत्तरी ध्रुवको महादेश भनेर कसलाई भन्छौँ त हामी? युरोपलाई उत्तरी ध्रुवको महादेश भनेर भन्ने। तिनवटा प्रश्न त्यसबाट भयो, यति मात्र बनाउनु पर्ने है। अनि अर्को के भन्छ भने सबैभन्दा पश्चिमी गोलार्धको महादेश कुन हो भनेर भन्छ। सबभन्दा वेस्टमा चाहिँ कुन महादेश छ होला? वेस्टमा कुन होला? पश्चिमी गोलार्धको महादेश कुन हो भनेर सोध्छ। पश्चिममा कुन छ सबैभन्दा? हेर्नु त, यो नर्थ अमेरिका, यो एनए भनेको उत्तर अमेरिका, नर्थ अमेरिका। सबैभन्दा पश्चिममा चाहिँ नर्थ अमेरिका छ। एनए भनेको नर्थ अमेरिका। पश्चिमी गोलार्धको महादेश भन्यो भने के भन्ने? नर्थ अमेरिका, उत्तर अमेरिका भन्ने। ल, अनि कहिलेकाहीँ के भन्न सक्छ भने अफ्रिकाको प्रतिबिम्ब भनेर कसलाई चिनिन्छ भनिन्छ। ठ्याक्कै अफ्रिका जस्तै हेर्नु त कुन लागेछ तपाईँलाई? अफ्रिका जस्तै तर अफ्रिकाभन्दा अलि सानो, अफ्रिकाको सँगै एकअर्कालाई हेरेको मिरर इमेज अफ अफ्रिका भन्छ है। अफ्रिकाको मिरर इमेज, अफ्रिकाको मिरर इमेज भनेर कसलाई चिनिन्छ भनेर भन्छ। अफ्रिकाको मिरर इमेज अफ्रिका जस्तै देखिने कुन होला त? यो अफ्रिका जस्तै देखिने चाहिँ दक्षिण अमेरिका। दक्षिण अमेरिकालाई चाहिँ अफ्रिकाको मिरर इमेज भनेर भनिन्छ। ल, यति कुरो चाहिँ यसबाट थाहा पाउनु पर्यो है। ल, अब अर्को मैले प्रश्न सोधेँ तपाईँहरूलाई, भूमध्य रेखामा पर्ने महादेशहरू कतिवटा छन्? ल भन्नु साथीहरू, भूमध्य रेखामा पर्ने महादेशहरू कतिवटा छन्? कतिवटा छन् भूमध्य रेखामा पर्ने महादेश? हो, देश भन्यो भने चाहिँ 13वटा भन्ने, भूमध्य रेखामा पर्ने देशहरू भन्यो भने 13वटा भन्ने, तर महादेश चाहिँ 3वटा। किन महादेश 3वटा? भूमध्य रेखा भने त यो रेखा हो। यो रेखालाई हामी के रेखा भन्छौँ? भूमध्य रेखा भन्छौँ। यो रेखा हो नि त भूमध्य रेखा भनेको। भूमध्य रेखामा कतिवटा महादेश पर्यो त? एउटा दक्षिण अमेरिका, एउटा यो महादेशले पनि भूमध्य रेखालाई टच गरेको छ, दक्षिण अमेरिका भन्ने। एउटा यो महादेशले पनि भूमध्य रेखालाई टच गरेको छ, यो अफ्रिका भन्ने, यसले पनि टच गरेको छ। र एसियाको पनि केही भाग भूमध्य रेखामा पर्यो, एसियाले पनि भूमध्य रेखालाई टच गरेको छ। भूमध्य रेखालाई टच गर्ने महादेश देशहरू भन्यो भने 13वटा भन्ने। भूमध्य रेखालाई छुने महादेशहरू कतिवटा छन् भन्यो भने महादेशहरू कतिवटा रहेछन्? 3वटा महादेशले भूमध्य रेखालाई छुन्छन् भन्ने।
त्यस्तै प्रधान मध्याह्नलाई रेखालाई छुने महादेश कतिवटा छ? प्रधान मध्याह्नको भन्नुहोस्। प्रधान मध्याह्न रेखालाई छुने महादेशहरू कतिवटा छन् भनेपछि कति भन्ने हामी? हो, प्रधान मध्याह्न रेखालाई छुने महादेश भने पनि तिनैवटा चाहिँ रहेछन्। प्रधान मध्याह्न रेखा भनेको कुन रेखा हो? यो रेखा हो। यो रेखा प्रधान मध्याह्न रेखा हो। यो अन्टार्क्टिका महादेशले पनि प्रधान मध्याह्न रेखालाई छोयो, युरोप महादेशले पनि प्रधान मध्याह्न रेखालाई छोयो है, अनि अफ्रिका महादेशले पनि प्रधान मध्याह्न रेखालाई छोयो। अफ्रिकाले त दुइटालाई छोएको छ। त्यस्तै प्रधान मध्याह्न रेखालाई छुने महादेशहरू कतिवटा छन् भन्यो भने प्रधान मध्याह्न रेखालाई छुने महादेशहरू पनि तिनवटा रहेछन्। देश भन्यो भने भूमध्य रेखालाई छुने देश 13वटा, प्रधान मध्याह्न रेखालाई छुने देश भन्यो भने चाहिँ 8वटा, महादेश भन्यो भने दुइटैको कति? तीन तीनवटा महादेशले भूमध्य रेखा र प्रधान मध्याह्न रेखालाई छुन्छन् भनेर भन्नु पर्यो। ल, यतिसम्म क्लियर भयो तपाईँहरूको? अब यसभन्दा पछि महादेशको सिमानामा जान्छौँ। जस्तो एसिया र युरोपको बिचमा चाहिँ युराल पर्वत रहेको छ। यो हेर्नु त, एसिया, यो युरोप, एसिया र युरोपको बिचमा रहेको पर्वतको नाम हो युराल, जसलाई युरेसिया पनि भनिन्छ। युराल पर्वत छ, युराल पर्वत। युरेसिया भनेको युरोप प्लस एसिया, एसिया र युरोपको बिचमा रहेको पर्वतको नाम हो युराल पर्वत भन्ने। अनि एसिया र अफ्रिकाको यो बिचको भाग छ नि, यो बिचको भागमा चाहिँ एउटा सागर छ। यो बिचको भागमा चाहिँ एउटा सागर छ। यो सागरको नाम हो लाल सागर। यो सागरको नाम हो लाल सागर। एसिया र अफ्रिकाको बिचमा रहेको सागर कुन सागर भनेपछि के भन्ने? लाल सागर भनेर भन्ने। अनि उत्तर अमेरिका र दक्षिण अमेरिकाको बिचमा हेर्नु त, यो उत्तर अमेरिका र दक्षिण अमेरिकाको बिचमा एउटा नहर रहेको छ। यो नहरको नाम हो पानामा नहर। यो नहरको नाम के रहेछ? पानामा नहर भन्ने उत्तर अमेरिका र दक्षिण अमेरिकाको बिचमा रहेको नहरको नाम हो। अनि एसिया र उत्तर अमेरिकालाई छुट्याउने बेरिङ सागरले छुट्याउँछ। अब यहाँ त एसिया यो ठाउँमा छ, उत्तर अमेरिका यो ठाउँमा छ, कसरी छुट्यायो भन्ने होला। यसको पछाडितिर, पछाडिको भाग चाहिँ देखाउन मिल्दैन, यसको पछाडितिर चाहिँ एसिया र युरोप टच छन्। त्यो एसिया र युरोपलाई छुट्याएको कसले हो त? बेरिङ सागरले चाहिँ छुट्याएको छ भन्ने। र यसमा चाहिँ यसरी हामी चित्र बनायौँ, तर यसको एक्चुअली नक्सा कस्तो छ त्यो नक्सा हेरौँ है। अब पहिले यो जान्नको लागि, थाहा पाउनको लागि चाहिँ यसरी चित्र नै बनाउने। यसरी चित्र बनाउँदाखेरि यो यो रहेछ, यहाँ यहाँ रहेछ भन्ने कुरो, यसले यसलाई छुट्याउँछ, यो यहाँ छ भन्ने कुरो चाहिँ थाहा हुन्छ। तर एक्चुअली यसको नक्सा कस्तो छ भन्दाखेरि हेर्नुहोस् है। ल, एक्चुअली चाहिँ यस्तो रहेको छ, हेर्नुहोस् है। यो 0 डिग्री लेखेको छ नि, यो 0 डिग्री लेखेको भनेको यो हो भूमध्य रेखा, यो भूमध्य रेखा हो। 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा बनाएको थियो नि 0 डिग्री हो, यो रेखाको नाम हो भूमध्य रेखा। यो रेखालाई के भन्ने? भूमध्य रेखा भन्ने। अनि यो प्राइम मेरिडियन लेखेको छ, यो 0 डिग्री देशान्तर रेखा, यो 0 डिग्री देशान्तर रेखालाई चाहिँ हामी के भन्छौँ? प्रधान मध्याह्न रेखा। यो रेखा हो प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा। यो रेखालाई के भन्ने? प्रधान मध्याह्न रेखा भन्ने। यो रेखालाई चाहिँ भूमध्य रेखा, यो ठाडो रेखालाई चाहिँ प्रधान मध्याह्न रेखा भन्ने। हेर्नु त भूमध्य रेखामा कुन कुन परेका रहेछन् त? साउथ अमेरिका पनि भूमध्य रेखामा परेका रहेछ, अफ्रिका पनि भूमध्य रेखामा परेका रहेछ। अनि यो सानो सानो टापुहरू मात्रै छ एसियाको, यी एसियाका टापुहरू पनि भूमध्य रेखामा परेका रहेछन्। प्रधान मध्याह्न रेखामा के परेको रहेछ त? यो युरोप हेर्नु त, यस्तो छ युरोप, यो युरोप पनि प्रधान मध्याह्न परेको रहेछ, अफ्रिका छँदैछ र अन्टार्क्टिका पनि प्रधान मध्याह्न रेखालाई टच गरेको रहेछ। अफ्रिका र साउथ अमेरिकाको फिगर हेर्नुहोस् त कस्तो छ। अफ्रिका र साउथ अमेरिका सेम उस्तै उस्तै छ है। अफ्रिका र साउथ अफ्रिकाको फिगर सेम उस्तै उस्तै छ। सेम उस्तै उस्तै छ भन्नुको मतलब साउथ अफ्रिकालाई के भनिन्छ त? अफ्रिकाको मिरर इमेज, प्रतिबिम्ब, प्रतिबिम्ब भनेर भनिन्छ। यसको जस्तै भएको कारणले प्रतिबिम्ब भनिन्छ।
अनि दक्षिणमा, सबभन्दा दक्षिणमा चाहिँ अन्टार्क्टिका छ, सबभन्दा पश्चिममा चाहिँ नर्थ अमेरिका छ, सबभन्दा उत्तरतिर चाहिँ युरोप रहेको छ भन्ने। ल, अब यस बिचमा चाहिँ यो त महादेशहरू भए, महादेशको बिचमा के पनि छन् त? महासागरहरू पनि छन्। त्यो महासागरहरूको अवस्थिति कहाँ कहाँ छ भन्ने बारे हेरौँ है हामी। त महादेशहरू मात्रै भए, महादेशको बिचमा अर्को के छ? महासागर, महासागरहरू पनि रहेका छन्। ल, महासागर हेर्नुहोस् त, यो सबभन्दा पूर्वमा प्रशान्त महासागर रहेको छ। यो महासागर भनेको प्रशान्त महासागर यता छ, यो भागमा जहाँ जहाँ यो देख्नुभयो नि, यो सबै प्रशान्त महासागर हो। यहाँदेखि यहाँसम्म प्रशान्त महासागर छ। यो सबै भागमा चाहिँ यो प्रशान्त महासागर हो। यो महासागरको नाम हो प्रशान्त महासागर। प्रशान्त महासागर त्यो साइडतिर मात्र नभएर यतातिर पनि छ प्रशान्त महासागर, यो साइडतिर पनि प्रशान्त महासागर छ। अब दुईटा अलग अलग साइडतिर कसरी आयो होला त? अलग अलग साइडतिर कसरी आयो होला त प्रशान्त महासागर? यो टच भएको छ, पछाडितिर टच भएको छ। पछाडितिरको देखाउन नमिल्ने कारणले गर्दा छुट्याएर यहाँ यसको पछाडिदेखि त्यहाँसम्म पुरै प्रशान्त महासागर, सबैभन्दा ठुलो महासागर हो नि त प्रशान्त महासागर। यसको पछाडिदेखि त्यसको पछाडिसम्म पुरै प्रशान्त महासागर मात्रै रहेको छ। अब त्यसपछि आन्ध्र महासागर चाहिँ यो ठाउँमा छ। यसरी आन्ध्र महासागर, एटलान्टिक ओसियन यसरी यस आकारमा छ, यसरी रहेको छ आन्ध्र महासागर। यो ठाउँमा चाहिँ आन्ध्र महासागर छ, यस आकारको छ आन्ध्र महासागर। हिन्द महासागर चाहिँ यो ठाउँमा छ। यहाँ पनि हिन्द महासागर छ, यहाँ पनि हिन्द महासागर छ। इन्डियन ओसियन भनेको यो हिन्द महासागर हो। हिन्द महासागर बिच बिच बिचमा पनि गयो, यसरी यहाँ चाहिँ हिन्द महासागर रहेको छ। अनि त्यसभन्दा पछि कुमेरु महासागर यो ठाउँमा छ। यो ठाउँमा चाहिँ कुमेरु, यो ठाउँमा चाहिँ हिन्द, यो माथिको भागमा चाहिँ आर्कटिक ओसियन भनेको यो भनेको सुमेरु महासागर हो, सुमेरु महासागर है। ल, यसरी रहेको छ। अब एसिया र अफ्रिकाको बिचमा रहेको सागरको नाम यो ठाउँमा चाहिँ के छ? लाल सागर छ। एसिया र अफ्रिकाको बिचमा रहेको सागर भन्थ्यो नि, हो, यो भनेको लाल सागर छ। अब यो चाहिँ युराल पर्वत भयो। एसिया र युरोपको बिचमा रहेको पर्वतको नाम हो, यो हो युराल पर्वत। युराल पर्वत भयो, एसिया र युरोपको बिचमा रहेको पर्वत भनेपछि युराल पर्वत भन्ने। यो ठाउँमा चाहिँ पानामा नहर छ, उत्तर अमेरिका र दक्षिण अमेरिकाको बिचमा रहेको नहर पानामा नहर, उत्तर अमेरिका र दक्षिण अमेरिकाको बिचैमा रहेको नहर पानामा नहर भन्ने। अनि युरोप र एसियाको बिचमा चाहिँ भूमध्य सागर छ। युरोप र एसियाको बिचमा यो ठाउँमा चाहिँ भूमध्य सागर रहेको छ। हामीलाई कहिलेकाहीँ के भनिदिन सक्छ भने महादेशहरूको सिमानाहरू लेख्नुहोस् भनेर भनिदिन्छ। महादेशहरूको सिमाना लेख्नुहोस् भन्छ। त्यो सिमाना भने चाहिँ कस्तो भने एसिया महादेशको पूर्वमा के छ, पश्चिममा के छ, उत्तरमा के छ, दक्षिणमा के छ भनेर लेख्नुपर्ने। हेर्नु त, एसिया महादेशको ल पूर्वमा के रहेछ त? यो पूर्व भनेको यो भाग हो, यो भाग भनेको त प्रशान्त महासागर हो। यहाँ पुरै प्रशान्त महासागर छ। एसिया महादेशको पूर्वमा भनेपछि कुन महासागर रहेछ? प्रशान्त महासागर रहेछ। एसिया महादेशको पश्चिममा के छ भन्दाखेरि पश्चिममा त यो के हो? युरोप छ पश्चिममा भन्ने। एसिया महादेशको उत्तरमा चाहिँ सुमेरु महासागर र दक्षिणमा चाहिँ एसिया महादेशको दक्षिणमा चाहिँ हिन्द महासागर छ है। दक्षिणमा हिन्द, यो लाल सागर त यो ठाउँ मात्रै हो, दक्षिणमा चाहिँ यो हिन्द महासागर छ। प्रशान्त युरोपमा शुद्धै हिँड्छ भन्ने, प्रशान्त भनेको पूर्वमा प्रशान्त महासागर, एसिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप, उत्तरमा सुमेरु र दक्षिणमा चाहिँ हिन्द महासागर रहेको छ भन्ने एसिया महासागर हो। यसरी चाहिँ हामी महासागरहरूलाई छुट्याउने गर्छौँ। ल, प्रशान्त युरोपमा शुद्धै हिँड्छ भनेर चाहिँ त्यसरी हामी सम्झिने है त। ल ल, यो कुरा चाहिँ हामीले महादेशहरूमा को बारेमा पढ्नु पर्यो। महादेश र महासागरहरूको बारेमा पढ्छौँ। रेगुलर क्लासमा डिटेली रूपमा हामी पढ्ने नै छौँ। आज चाहिँ यस्तो यस्तो कुरा पढ्नुपर्छ भन्नको लागि, जानकारी दिनको लागि मात्रै आएको। अब हामी भोलि शनिबार भयो, पर्सि आइतबारदेखि हरेक बेलुकी 8 बजेदेखि 9 बजेसम्म हाम्रो जिके क्लास हुनेछ र योभन्दा पहिले आइक्यू, यसभन्दा पछि आइक्यू क्लास पनि हुनेछ। जिके आइक्यू क्लास चाहिँ रेगुलर रूपमा हामी इक्जाम नहुन्जेलसम्म चाहिँ अब हाम्रो क्लास अगाडि बढ्नेछ र क्लासमा जोडिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। दिएको नम्बरहरू तपाईँहरूलाई भन्नुहुनेछ सरहरूले, दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। अब हामी रेगुलर क्लासमा पर्सि आइतबार बेलुकी 8 बजे रेगुलर क्लासमा भेटिनेछौँ। अहिलेको लागि म आजको सेसनबाट छुट्टिन्छु। नमस्ते सबैलाई, शुभरात्रि।
हवस्, धन्यवाद सरलाई। र साथीहरू, अब हामीले अगाडि पनि फीको बारेमा, भर्ना हुने प्रोसेसको बारेमा अगाडि हामीले भनिसकेका छौँ। यसै गरी तपाईँले अब कक्षा 10 पास गर्नुभएको छ भने चौथो तहको लागि चाहिँ एप्लाई गर्न पाउनुहुनेछ भने +2 पास गरेको विद्यार्थीहरूले पाँचौँ तहको लागि एप्लाई गर्न पाउनुहुनेछ। जुनसुकै सब्जेक्ट भए पनि तपाईँले यसको लागि प्रिटेस्टको लागि चाहिँ एप्लाई गर्न पाउनुहुन्छ। अनि तपाईँको अन्तिम दरखास्त म्याद चाहिँ 2083 साल तपाईँले 4 महिना 26 गतेसम्म रहेको छ भने डबल दस्तुर चाहिँ 2083 साल 5 महिना 2 सम्म रहेको छ। अनि तपाईँहरूको पाँचौँ तहको इक्जाम चाहिँ असोज महिनाको 3 गते हुन्छ दिउँसो 2 बजे भने चौथो तहको इक्जाम 6 महिना 4 गते हुन्छ। त्यही भएर बाँकी कुरा हामीले सुरुमै भनिसकेका छौँ। यो भिडियो फेसबुक लाइभमा हुनुहुन्छ भने त्यहाँ पनि हेर्दा हुन्छ।